नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ नेपाल ईन्जिनियरिङ् काउन्सिलले जुन सिलेबस फाइनल गरेछ त्यो सिलेबस चाहिँ म तपाईलाई हेराउन गइरहेको छु कि यो चाहिँ जुन सिलेबस छ त्यो नेपाल ईन्जिनियरिङ् काउन्सिलले चाहिँ आज फाइनल गरेर पब्लिस चाहिँ गरिदिएछ हैन। सो यसमा चाहिँ के के कुरा राखेछ, पहिलाको सिलेबस भन्दा यो सिलेबस फेरि डिफरेन्ट रहेको छ साथीहरू हैन। सो त्यही भएर यो सिलेबस तपाई हेर्न सक्नुहुन्छ पुरै इन्जिनियरिङको नै राखिदिएछ है, पुरै इन्जिनियरिङको राखिदिएछ स्टार्टिङदेखि लिएर इन्डसम्म। अब तपाईले चाहिँ नेपालको पनि धेरै कुरा यसमा राखिदिएछ, मात्रै सिभिल इन्जिनियरिङ नभएर तपाईले चाहिँ अब हेराउँछु म, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू। अब म स्टार्ट गरौँ सिलेबस तपाईलाई। र तपाईहरूसँग रिक्वेस्ट छ, यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने तपाईले जति पनि जुन यसको बुकहरू आउँछ या सिलेबस तपाईको यो भइहाल्यो, रिकमेन्डेड जुन क्लासहरू हुन्छ या तपाईको यसको तयारी क्लासहरू सबैको म भिडियो राख्छु। त्यही भएर तपाई च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भनेछ नेपाल ईन्जिनियरिङ् काउन्सिल registration examination civil engineering syllabus ACIA chapter 1 देखि 4 सम्म छ फन्डामेन्टल प्रिन्सिपल कन्सेप्ट सिभिल इन्जिनियरिङको, ठिक छ। यसमा जुन कुरा भनेछ नि यही छ मेन। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, यो बक्समा चाहिँ मेन ध्यान दिनुहोस् तपाई, यतिमा 1 देखि 4 च्याप्टरसम्म छ नि त्यो चाहिँ के छ, फन्डामेन्टल छ, प्रिन्सिपल छ, कन्सेप्टहरू छ हैन सिभिल इन्जिनियरिङको। र त्यसपछि चाहिँ के छ, 5 देखि 9 देखि छ रिलेटेड एप्लिकेसन, मतलब यसलाई युज हामी कहाँ कहाँ गर्ने, अब जस्तै ब्रिज बनाउनमा युज गर्ने, बिल्डिङ बनाउनमा युज गर्ने, मल्टी स्टोरी बिल्डिङहरू हैन, ब्रिज, रोड, हाइवेमा हैन, त यो चाहिँ एप्लिकेसनमा जाने। र त्यसपछि तपाईले के छ भने engineering principle in practice and 10th chapter is related to project planning। 10th chapter जुन प्रोजेक्ट प्लानिङ, यदि तपाई इन्जिनियर हुनुहुन्छ भने तपाईलाई प्रोजेक्ट प्लानिङ गर्न आउनु पर्यो, डिजाइन इम्प्लिमेन्टेसनहरू गर्न आउनु पर्यो, प्रोजेक्टमा कसरी चाहिँ छिटो काम हुन्छ, के कसो हुन्छ, त्यो सबै कुराहरू जुन बुझ्ने हुन्छ त्यो चाहिँ 10th च्याप्टरमा हुन्छ। र 1 देखि 4 सम्म तपाईले जुन प्रिन्सिपलहरू, लहरू छ हैन, त्योहरू चाहिँ बेसिक तपाईले कन्सेप्टहरू सिकाउने काम गर्छ सिभिल इन्जिनियरिङको मेटेरियलहरूको बारेमा के के छ, के कसो छ हैन। र त्यसपछि सिकाएर अब जस्तै कि मानौ यसमा सिमेन्ट सिकाउँछ हैन, सिमेन्ट के हो, ब्रिक के हो, त अब त्यसपछि तपाईले 5 देखि 9 मा सिमेन्ट भन्छ कि सिमेन्ट कहाँ युज हुन्छ हैन, ब्रिक कहाँ युज हुन्छ, के कस्तो त्यसको प्रोपर्टी, एप्लिकेसनमा जान्छ त्यसको, कसरी हामी मल्टी स्टोरीमा के के हामी बनाउन सक्छौँ, रोडमा कसरी हामी बनाउन सक्छौँ। अब तपाईलाई म सिलेबस हेराइदिउँ। बेसिक सिभिल इन्जिनियरिङ हेर्न सक्नुहुन्छ, 1 नम्बरमा छ इन्जिनियरिङ मेकेनिक्स तपाईलाई पढ्नुपर्छ। स्ट्यान्डर्ड, नेपाल स्ट्यान्डर्ड र इन्डियन स्ट्यान्डर्ड दुवै तपाईलाई टेस्ट सिभिल इन्जिनियरिङको पढ्नुपर्ने हुन्छ मेटेरियलको। त्यसपछि तपाईलाई बिल्डिङ टेक्नोलोजी छ, बिल्डिङ टेक्नोलोजी सब्जेक्ट जुन छ हाम्रो त्यो तपाईले पढ्नुपर्ने छ। त्यसमा त्यो भने नि तपाईलाई ब्रिक, स्टोन, मेसनरीहरू, कार्पेन्ट्री, पेन्टिङ, प्लास्टिङ, रुफिङ, यो सबै कुरा तपाईले पढ्नुपर्छ। त्यसपछि जियोमेट्रिक प्रोपर्टी अफ सेक्सन, सेक्सनहरूको बारेमा तपाईले पढ्नुपर्ने हुन्छ, के के सेक्सनहरू हुन्छ, के कसो हुन्छ, जस्तै radius of gyration, moment of इनर्सियाहरू हुन्छ हैन, एक्सिस सिमेट्री, सेन्टर ग्राभिटी, योहरू सबै कुरा तपाईले आउँछ। र त्यसपछि तपाईले सर्भेइङलाई के गरिदिएछ भने यहीँ राखिदिएछ 1.5 मा surveying and levelling, fundamental of surveying के हो, मेजरमेन्ट के हो हैन, लिनियर डिस्टान्स, भर्टिकल, जुन हामी फर्स्ट सेमेस्टरमा, सेकेन्ड सेमेस्टरमा तपाईहरूको अब मतलब फर्स्ट इयर खतम भएर जुन हाम्रो कम्प्लिट हुन्छ त्यसपछि तपाईलाई यो स्टार्ट भइहाल्छ सिभिल इन्जिनियरिङको। जस्तै सेकेन्ड, थर्ड सेममा, फोर्थ सेममा सर्भेइङ लेभलिङहरू पढ्नुभयो होला, त्योहरू छ। जीपीएस, जीआईएससम्म तपाईलाई सोध्छ है। र यो म्याक्सिमम जुन छ तपाईलाई यो लोकसेवासँग म्याक्सिमम सिलेबस म्याच हुन्छ, त्यही भएर तपाई यसको तयारी भयो भने तपाईले लोकसेवाको पनि प्रिपरेसन भइहाल्छ। यो एउटा चाहिँ तपाईले प्लस पोइन्ट हुनेछ। र त्यसपछि म सबै कुरा भन्छु तपाईलाई, बाँकीको यसको रिलेटेड कुराहरू है। र त्यसपछि छ एस्टिमेटिङ कोस्टिङलाई पनि यतै राखिदिएछ 1.6 मा हेर्न सक्नुहुन्छ, type, method of estimating, rate analysis, specification, purpose के हो, इम्पोर्टेन्स के हो र भ्यालुएसन के हो, सबै राखिदिएछ है साथीहरू। र त्यसपछि 2 नम्बर छ, तपाईलाई थाहा छ 4 नम्बरसम्म तपाईलाई यो बेसिक कन्सेप्टहरू सिकाउने, सोइल मेकेनिक्स र फाउन्डेसनको तपाईले सिकाउँछ, सोइलको प्रोपर्टीहरू र ल्याबोरेटरी टेस्टहरू सबै कलेजमा गर्नु होला, किनभने यहाँ तपाईलाई सबैमा राखेछ टेस्टहरू, त्यही भएर त्योबाट क्वेसन आउने नै छ। Stress on the soil and seepage, shear strength of soil, stability of slope, soil exploration, earth pressure and retaining structure हैन, एक्टिभ प्यासिभहरू जति हुन्छ त्यो सबै आइहाल्छ यसमा। Fundamental of foundation, bearing capacity of foundation, settlement, ठिक छ। यो चाहिँ भयो एउटा पेजको। अब अर्को पेजमा हेराइदियो के के छ। अब 3 नम्बरमा आयो हामीले। 3 नम्बरमा के छ तपाईले basic water resource engineering, basic water resource engineering छ यसमा, जसमा कि fluid and their properties, hydrostatic, hydrokinematics, hydrodynamic, pipe flow, open channel flow हैन, र त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ ओपन च्यानल फ्लो तपाईले सब्जेक्ट नै पढाइ हुन्छ त्यहाँ कलेजमा, हाइड्रोलोजी सब्जेक्ट नै पढाइ हुन्छ हैन। या तपाई इन्डिया हुनुहुन्छ, नेपाल हुनुहुन्छ, सबै तपाईलाई यो सिलेबसहरू पुरै म्याच नै भइरहेको हुन्छ। Shear force and bending moment, stress stress analysis, theory of flexural and column, determinate structure हैन, डिटर्मिनेट स्ट्रक्चर, इनडिटर्मिनेट स्ट्रक्चरहरू के के छ हैन, डिजाइन अफ स्ट्रक्चर चाहिँ तपाईलाई लोड एन्ड लोड कम्बिनेसनहरू के के छ त्यसको बारेमा। त्यसपछि तपाईलाई कन्क्रिट टेक्नोलोजीको RCC 1 र RCC 2 बाट तपाईलाई सोध्नेछ हैन। त्यसपछि तपाईलाई के भयो भने 5.5 मा चाहिँ steel structure, timber masonry structure र water supply and sanitation and environment चाहिँ सब्जेक्ट हाल्यो। अब यसमा चाहिँ के के छ, water source and water quality and water demand, intake र डिस्ट्रिब्युसन सिस्टमको बारेमा छ, वाटर ट्रिटमेन्ट प्रोसेस टेक्नोलोजीको बारेमा छ, डिजाइन एन्ड कन्स्ट्रक्सन अफ सिवरको बारेमा छ, treatment and disposal of waste वाटरको बारेमा छ, कन्सेप्ट अफ इन्भाइरोमेन्ट असेसमेन्टको बारेमा छ हैन, इरिगेसन एन्ड ड्रेनेजको बारेमा छ, जसमा कि water demand estimation, design of canal, diversion of head work, river training works हैन, regulation and cross drainage स्ट्रक्चरहरू। र त्यसपछि तपाईलाई के छ 7.6 मा हेर्न सक्नुहुन्छ तपाईहरू water logging drainage, hydro power, hydro पावरको हालिदिएछ है पुरै, ध्यान राख्नु होला। यो चाहिँ तपाईलाई लगभग यो जुन हाइड्रो पावरको छ त्यो सिभिल प्लस इलेक्ट्रिकल दुवैलाई कमन हुन्छ है, किनभने हाइड्रो पावर इलेक्ट्रिकलमा पनि पढाइ हुन्छ र सिभिलमा पनि हुन्छ, किनभने यो दुवैको लागि जरुरी हुन्छ हाइड्रो पावर। र तपाईले लोकसेवामा पनि यो पुरै सब्जेक्टको हालिदिएको छ, डाइरेक्टै यहीबाट कपी पेस्ट छ। Planning and hydro power project, power and energy potential, head works of storage, head work, run of river ROR हुन्छ त्यो हैन, water conveyance structure, hydro electric machine and power हाउसहरूको। अब ट्रान्सपोर्टेसनको बारेमा हाइवे प्लानिङ हैन, जियोमेट्रिक डिजाइन हाइवेको मेटेरियलहरू के के लाग्छ, ट्राफिक एन्ड सेफ्टी इन्जिनियरिङहरू के के छ, रोडको पेमेन्टहरू के के छ, रोड कन्स्ट्रक्सन मेन्टेनेन्सहरू चाहिँ कहिले कहिले गर्ने, इयरली मन्थली जुन हुन्छ हाम्रो हाफ इयरली। र अब 10 मा छ प्रोजेक्ट प्लानिङको है साथीहरू, 10 मा छ कि हाम्रो प्रोजेक्ट प्लानिङको, engineering drawing and its concept हैन। यसमा चाहिँ प्रोजेक्ट प्लानिङ ड्रोइङहरू पढ्न आउनु पर्यो तपाईलाई, साइडमा इम्प्लिमेन्टेसन गराउन आउनु पर्यो ड्रोइङको हिसाबले सेक्सन हैन, भ्यूहरू सबैको। इन्जिनियरिङ इकोनोमिक्सको बारेमा पैसा के कसो छ, के जति पनि जुन पैसाको बारेमा तपाईले रेटको बारेमा, इन्फ्लेसनको बारेमा हैन, कसरी चाहिँ निकाल्ने त्योहरू सबै कुरा चाहिँ तपाईले यहाँ इकोनोमिक्समा सिक्नुपर्ने हुन्छ। र प्रोजेक्ट प्लानिङ एन्ड सेड्युलिङ छ हैन, प्रोजेक्ट म्यानेजमेन्ट छ, इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस छ, जुन कि लोकसेवाको म्याक्सिमम तपाईले यहाँ 80% पुरै मिलिरहेछ सिलेबस के म तपाईले भनिदिएँ 80%। सो त्यही भएर तपाईलाई यो प्रिपरेसन अहिलेदेखि नै गर्दै हुनुहुन्छ भने तपाई सब्जेक्टहरू राम्ररी पढ्नुहोस् र अब्जेक्टिभ गर्दै जानुहोस् के कलेजमा। त्यो गर्दैखेरि तपाईलाई के भइहाल्छ भने प्रिपरेसन चाहिँ यही तपाईले कम्प्लिट भइहाल्छ र तपाईले चाहिँ पछि गएर प्रब्लम हुँदैन। यही 5वटा पेज छ जुन कि तपाईलाई सिभिल इन्जिनियरिङको सिलेबस छ। ठिक छ साथीहरू, यही यदि केही कुरा तपाईलाई यसमा बचेछ भने त्यो सोध्नु होला मलाई, म तपाईलाई चाहिँ कमेन्टमा तुरुन्त रिप्लाई गरिदिनेछु के छ भनेर हैन। केही कुरा छुटेछ भने तपाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। ठिक छ साथीहरू, सो आजको भिडियोमा यति नै, फेरि हामी अर्को भिडियोमा भेटौँला हैन। फेरि जुन बुकहरू यसको कुन कुन छ, कुन कुन राइटरको छ आउँछ, त्योहरू पनि म बारेमा भनिदिन्छु, कोचिङहरूको बारेमा हैन, जुन स्टार्ट हुन्छ क्लासहरू यसको तयारीको त्यो सबको डिटेल म तपाईलाई हालिदिन्छु, इक्जामहरूको बारेमा डिटेल। ठिक छ, सो फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। धेरै धेरै धन्यवाद तपाईलाई भिडियो हेर्नको लागि र तपाईहरूसँग रिक्वेस्ट छ, यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला सबै अपडेटको लागि, र भिडियोलाई लाइक गरिदिनु होला, र केही कुरा छुटेछ भने कमेन्टमा चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। Thank you very much साथीहरू।